यो एकदमै महत्त्वपूर्ण प्रश्न हो, होइन। अब क्यान्सर जसलाई पनि हुनसक्छ, हामी जो कोहीलाई पनि हुनसक्छ भन्ने कुरा हामी सबैले बुझ्नु जरुरी छ। त्यसपछि के हुन्छ भने कसैलाई यदि क्यान्सर भएको डायग्नोसिस भयो भने पनि उहाँलाई चाहिँ आत्तिनु पर्ने हुँदैन, होइन। किनभने अहिले अब क्यान्सरको ट्रिटमेन्टहरू चाहिँ एकदमै प्रभावकारी रूपमा चाहिँ उपलब्ध छन्, होइन। धेरै किसिमका उपचारहरू उपलब्ध छन्। तर हामीले बुझ्नुपर्ने कुरा के छ भने क्यान्सरलाई सकेसम्म हुन नदिने उपायहरू अपनाउने हो। अब सबै क्यान्सरलाई रोक्न सकिन्छ भन्ने छैन। त्यसैले क्यान्सर हुन लागेको भन्ने कुरा नै पहिल्यै पत्ता लगाएर उपचार गर्न सकियो भने मात्रै पूर्ण रूपमा सफल हुन्छ, होइन। अथवा चाहिँ त्यसको एकदमै सुरुवाती अवस्थामा नै हामीले पत्ता लगाउन सक्यौँ भने त्यो चाहिँ भनौँ न, अब उदाहरणको लागि सामान्य रूपमा उपचार गरेर निको हुन्छ। जस्तै स्तनमा सानो क्यान्सर देखा परेको छ, सानो गाँठो छ भने पनि त्यसलाई हामीले अपरेसन गरेर निको पार्न सक्छौँ। अब होइन, त्यो अलि ठुलो भइसक्यो, त्यसको चाहिँ रगतको माध्यमबाट वरिपरि फैलिसकेको अवस्था छ भने फेरि केमोथेरापीहरू दिनुपर्ने हुन्छ। त्यसरी चाहिँ उपचार लम्बिँदै जाने हुन्छ र उपचारको नतिजा पनि हामीले सोचे जस्तो नआउन सक्छ। किनभने क्यान्सरका चरणहरू हुन्छन्, होइन। 0देखि स्टेज 1, 2, 3, 4 चारवटा चरण हुन्छन्। अब जति त्यो फैलिँदै जान्छ, बढ्दै जान्छ, त्यति नै चरणहरू बढ्दै जाने र उपचार चाहिँ कम प्रभावकारी हुने हुन्छ। त्यसैले हामीले सुरुको चरणमा पत्ता लगाउन सक्यौँ भने चाहिँ क्यान्सर पूर्ण रूपमा निको पार्न सकिन्छ। अहिले नेपालमा पनि हामीले चाहिँ सफलतापूर्वक उपचार गरेका हजारौँजना चाहिँ क्यान्सरका बिरामीहरू जीवितै हुनुहुन्छ, जसको चाहिँ रोग छिटो पत्ता लागेको थियो र प्रभावकारी रूपमा उपचार भएको थियो, उहाँहरू बाँचिरहनु भएको छ। तर जसको चाहिँ रोग ढिलो गरेर पत्ता लाग्यो, थर्ड स्टेज फोर्थ स्टेजमा गएर पत्ता लाग्यो, उहाँहरूलाई चाहिँ हामीले केही वर्ष बचाउन पनि मुस्किल पर्ने हुँदाखेरिमा चाहिँ यसको मूल मन्त्र नै के हो भने सकेसम्म छिटो पत्ता लगाउने। हामी जोसुकैलाई पनि हुनसक्छ भन्ने हिसाबले नर्मल चेकअप जाँच गर्नुपर्छ सबैले वर्षमा एकचोटि। त्यो गर्दाखेरि पनि धेरै किसिमका क्यान्सरका लक्षणहरू चाहिँ सामान्य जाँचहरू गर्दाखेरि नै पत्ता लाग्न सक्छन्।